साथीहरू, फेसबुकले एउटा नयाँ अपडेट ल्याएको छ, जुन अपडेटको बारेमा तपाईहरुलाई थाहा छ कि छैन त्यो विषयमा मैले आज एउटा भिडियो बनाएको छु र तपाईहरुलाई कसरी त्यसलाई चाहिँ अन गर्ने बारेमा पनि तपाईहरुलाई सिकाउने छु। यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। यो मेटा एआई, यो ट्रान्सलेट मेटा एआई भनेको चाहिँ खास गरेर के फाइदाजनक छ भने जसले हामीले नेपाली क्रिएटर, जसले हामीले नेपालीहरूले बोलेर भिडियो बनाउँछौँ नि नेपालीमा, त्यो ल्याङ्ग्वेज, त्यो नेपाली अब यी चार भाषामा पनि हामीले बोले जसरी हाम्रै ओठबाट त्यो एआई मार्फत उनीहरूले सुन्नेछन्, हिन्दी, इङ्ग्लिस, पोर्चुगल र स्पेनिस भाषामा। ट्रान्सलेट विथ मेटा एआई भनेर यो जुन ल्याएको छ नि, यो चाहिँ हामी जो भिडियो क्रिएट गर्छौँ नेपालीमा बोलेर त्यसलाई चाहिँ फाइदाजनक हुनेछ। हिन्दी, इङ्ग्लिस, पोर्चुगल र स्पेनिस यी चार भाषामा चाहिँ फेसबुक मेटा ग्रुपले यो चाहिँ एआई सिस्टमबाट हामी बोलेको कुरा चाहिँ उनीहरूले, त्यो देशका मान्छेहरूले पनि हाम्रो भाषा हामीले जसरी बोले जसरी उनीहरूले चाहिँ आफ्नो भाषामा सुन्न सक्ने, हेर्न सक्ने छन्। यो एउटा चाहिँ फाइदाजनक हो, किनकि त्यहाँ हाम्रो भिडियो उनीहरूले हेऱ्यो भने जुन एडहरू आउँछ त्यो एडहरू चाहिँ महँगो हुने गर्छ। त्यसैले त्यहाँका मान्छेले हाम्रो भिडियो हेऱ्यो भने त्यसरी नै बढी पैसा अर्निङ हुने सम्भावना हुन्छ। यो त कसरी भन्ने कुरा तपाईहरुलाई म सिकाउँछु, यो भिडियो लास्टसम्म हेर्नुहोला।
सबैभन्दा पहिला हामी फेसबुकमा जान्छौँ। त्यसपछि हामी जान्छौँ माथि प्लस, हेर्नुहोस् है, त्यो जो हामीले भिडियो अपलोड गर्छौँ नि त्यो चाहिँ प्लसमा जाने। त्यसपछि रिल अथवा जेमा जाउँ होइन, रिलमा जाउँ हामी, रिल। त्यसपछि चाहिँ मैले यहाँबाट कुनै एउटा रिल पिकअप गरेँ। कुन गर्छु भनेपछि मैले मानिलिउँ मैले यो एउटा भिडियो पिकअप गरेँ यहाँ। त्यसपछि अब यहाँ माथि हामीले कुनै टाइटल लेख्छौँ, केही लेख्छौँ। त्यसपछि डिस्क्रिप्सन, यो रिलको बारेमा हामी केही लेख्छौँ। त्यसपछि हामीले यहाँ हेर्नुहोस् है, अब जस्तो यहाँ तल जानुहोस्, translate your voice with Meta AI भनेको छ, यहाँ क्लिक गरौँ। यो translate voice with Meta AI छ, यहाँ क्लिक गरौँ। त्यसपछि यहाँ एड लिप स्याङ्किन भनेको छ नि, जुन एड लिप स्याङ्किन भनेको चाहिँ तपाईँको जस्तो भोइस तपाईँको लिप ओठ अनुसार नै तपाईँको त्यो ट्रान्सलेट हुन्छ। यो अन गरौँ। त्यसपछि ट्रान्सलेट टु लेखेको छ, यहाँ चाहिँ अल ल्याङ्ग्वेज, यहाँ चाहिँ अटोमेटिक सेभ छ है। अनि त्यसपछि चाहिँ यो रिभ्यू बिफोर पब्लिसिङ भनेको चाहिँ यो पोस्ट गर्नुभन्दा, पब्लिक गर्नुभन्दा पहिला एकचोटि रिभ्यू गरोस् न भन्न खोजेको चाहिँ फेसबुकले अटोमेटिक रिभ्यू गर्छ, तपाईँले यहाँ अन गरिदिने हो। त्यसपछि ब्याक जानुहोस् अनि तपाईँको त्यो सब रेडी छ। अब चाहिँ जस्तो एड एआई लेभल अब यो आफ्नो तरिकाले मिलाउन सक्नुहुन्छ, तपाईँले चाहिँ भिडियोको त्यो क्वालिटी अनुसार त्यसरी मिलाउन सक्नुहुन्छ। बाँकी यसरी अब लोकेसन राख्नु छ भने राख्नुहोस्, अब ग्रुपमा सेयर गर्नु छ भने तिनवटा ग्रुपमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। अनि त्यसपछि ट्याग पिपुल, ट्यागलाई गर्न सक्नुहुन्छ। अनि प्लेलिस्ट, एड टु प्लेलिस्ट भनेको छ, यहाँ प्लेलिस्ट पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले यो पोस्ट गरेकोलाई स्टोरीमा पनि जान मिल्ने, अब त्यो भिडियो चाहिँ स्टोरीमा पनि गएर बस्छ है। यो पनि भयो तपाईँको चाहिँ इन्स्टाग्राममा त्यहाँ अटोमेटिक हुन्छ नि त, अटोमेटिक जान्छ यदि कनेक्ट छ भने चाहिँ। यो भयो। अब एड अ पोल भनेको छ, यो पोल चाहिँ तपाईँले आफै बुझ्नु भएको छ, त्यो चाहिँ कुनै क्वेसन मार्फत त्यो गरिएको हुन्छ। एबी टेस्ट भनेको छ, एबी टेस्ट चाहिँ तपाईँको त्यो भिडियो टेस्ट गर्छ, ए बीमा त्यो तपाईँको त्यो सेक्सनमा राख्छ, ए अथवा बी, तपाईँको भिडियो क्वालिटी अनुसार भिडियोको तपाईँको रियल भिडियो कस्तो त्यो विषयमा चाहिँ यसले चाहिँ निराकरण गरेर छुट्टै बनाउँछ। बाँकी लोकेसन यो भइहाल्यो। त्यसपछि तपाईँले सेयर गर्नुभयो भने चाहिँ अटोमेटिक तपाईँको जुन तपाईँ नेपालीमा बोल्नुभएको छ भने चाहिँ त्यो ल्याङ्ग्वेज, ती ल्याङ्ग्वेजमा जो चार ल्याङ्ग्वेज छन् ती ल्याङ्ग्वेजहरूमा चाहिँ तपाईँले देख्नुभयो ल्याङ्ग्वेज कुन कुन छन्, यहाँ चार ल्याङ्ग्वेज छन्। हेर्नुहोस् है, हिन्दी छ, इङ्ग्लिस छ, हिन्दी छ, पोर्चुगिज छ अनि स्पेनिस छ। यी चार ल्याङ्ग्वेजमा चाहिँ तपाईँको त्यहाँका मान्छेहरूले चाहिँ त्यो ल्याङ्ग्वेजमा सुन्न सक्नेछन् भन्न खोजेको हो है। अनि तपाईँले बोलेको पनि जस्तो तपाईँ बोलेको भिडियो छ त्यो चाहिँ जस्ताको तस्तै बोले जसरी नै देखाउने छ। त्यहाँ चाहिँ तपाईँले नै त्यो स्पेनिस ल्याङ्ग्वेज बोलेको, तपाईँले नै त्यो नेपाली बोल्नु भएको छ तर अटोमेटिक नै त्यहाँ तपाईँको ट्रान्सलेट गरेर मेटा एआईले त्यसरी चाहिँ पब्लिस गरिदिन्छ। अनि उनीहरूले पनि तपाईँको भिडियो सजिलैसँग हेर्न सक्ने, हेर्न मात्र होइन, तपाईँको त्यो भाषा पनि उनकै ल्याङ्ग्वेजमा, उनकै भाषामा सुन्न देख्न सक्छन्।